कार्यक्रम बलियो घर।
दर्शकवृन्द, देशको प्रमुख प्रशासनिक केन्द्र हो यो सिंहदरबार। प्रमुख प्रशासनिक केन्द्र मात्र होइन, देशको एउटा गर्व र प्रतिष्ठाको केन्द्र पनि हो यो। जति बेला यो दरबार निर्माण गरिएको थियो त्यो एसियाकै भव्य र ठुलो दरबारको रूपमा स्थापित थियो। तर 2072 को गोर्खा भूकम्पले यो सिंहदरबारलाई पनि बाँकी राखेन। यहाँको यो पश्चिमी मोहडा पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। अब यसको पुनर्निर्माण गर्ने, भत्काएर वा यसलाई जीर्णोद्धार गर्ने अर्थात् सबलीकरण गर्ने भन्ने अझै पनि बहसको विषय भइरहेको छ। आजको श्रृङ्खलामा हामी यही देशको प्रतिष्ठासँग जोडिएको सिंहदरबारको पुनर्निर्माणको विषय उठान गर्ने गरी उपस्थित भएका छौँ। चन्द्र शमशेरको नासो हो यो सिंहदरबार। सन् 1908मा चन्द्र शमशेरले यो भव्य दरबारको निर्माण गरेका हुन्। यो दरबार बनाउन प्रति रोपनी 90 रुपैयाँका दरले 350 रोपनी जमिन किनिएको थियो।
चन्द्र शमशेरले आफू प्राइम मिनिस्टर भएपछि बनाए। उसले चाहिँ त पहिले आफू प्राइम मिनिस्टर भएर बस्न लायकको चाहिँ नि एउटा घर बनाउँछु भनेर उसले भनेको। सिंहदरबार चाहिँ नि बनिसकेपछि चाहिँ नि बालकुमारी उहाँको कान्छी बडा महारानी र चाहिँ नि चन्द्र शमशेर चाहिँ नि माथि कौशीमा गएर चाहिँ नि हेर्न घुम्न गएछन्। घुम्न जाँदाखेरि ए ऊ त्यो बागदरबार पनि देख्यो यहाँबाट, ऊ बागदरबार भनेर देखाएछ चन्द्र शमशेरले। बागदरबार भनेर देखाएपछि अनि त्यो बालकुमारीले महाराज त्यो बागदरबार हो भने यसको नाम, यो दरबारको नाम चाहिँ सिंहदरबार राखिबोस् न बनायो भएर ल हुन्छ भनेर अनि सिंहदरबार राखेको।
दरबार मठ मन्दिर बनाउन राणाहरू माहिर नै थिए र उति नै शौखिन पनि। सायद यसैमा उनीहरूले आफ्नो शक्ति र शान प्रस्तुत गर्दथे। आजकल भन्ने गरिन्छ यस्तो दरबार न पहिले बन्यो न अब बन्छ। यहाँको यो स्टेट हल बेलायती बैठकमा विदेशी राष्ट्राध्यक्ष वा राष्ट्र प्रमुखलाई सत्कार गरिन्थ्यो। भनिन्छ यहाँका यी बेरङ्गी ऐनामा राणा शासकहरू आफ्नो बेढङ्गको आकृति हेरी मनोरञ्जन लिन्थे। गणतान्त्रिक मुलुकमा नेपाल प्रवेश गर्दासम्म देशको कार्यकारी प्रधानमन्त्रीले यहीँबाट शासन गर्दथे। सायद 2072 सालमा गोर्खा भूकम्प नगएको भए अहिलेसम्म गर्ने नै थिए। 109 वर्षअघि चन्द्र शमशेरले दरबार निर्माण गर्दा एसियामै यसको चर्चा भएको थियो रे, नेपालमा भव्य निजी निवास बनेको छ भनेर। त्यसैले यो दरबार नेपालको शान, मान र गरिमामय इतिहास बोकेको एक जिउँदो साक्षी हो, जसको संरक्षण र पुनर्निर्माण अति जरुरी छ। कहाँ भयो होला र स्याहार सम्हार, कसले गर्यो होला र रङ्गरोगन, कहिले भयो होला र मर्मत। त्यस्तै बित्दै जाँदा 2030 साल असार 25 गते यो आगलागीको चपेटामा पर्यो। यहाँका प्रशासनिक अड्डाहरू सरे, महत्त्वपूर्ण दस्तावेज जलेर नष्ट भए, तर धन्न यसको जीर्ण शरीर जिउँदै रह्यो। यसको पुनर्निर्माणको लागि भनी सिंहदरबार पुनर्निर्माण समिति गठन नभएको होइन, तर यसको काम के हो, जिम्मेवारी कस्तो छ, के गर्दैछ यसले कसैलाई थाहा छैन।
रेट्रोफिट गरेर स्ट्रेन्थनिङ गर्दाखेरि चाहिँ के हुन्छ, प्रपरली त्यसलाई प्रयोग गर्न पनि सकिँदैन र कस्ट पनि हाई हुन्छ। र त्यसको डिटेल इन्भेन्ट्री राखेर त्यसलाई त्यही रूपमा प्रयोग गर्न सक्ने गरी बलियो पनि बनाउने र त्यहाँ भएको मेटेरियलहरू प्रयोग गर्ने गरी हामी पुनर्निर्माण गर्ने गरी रिकमेन्ड गरेर पठाएको थियो। त्यो स्वीकृतको निम्ति अब त्यो त ऐतिहासिक 104 वर्ष 100 वर्षभन्दा पुरानो बिल्डिङ पुरातत्वको पनि कन्सर्न राख्ने भएको भन्दा हामीले स्वीकृतको निम्ति चाहिँ संस्कृति मन्त्रालय मार्फत चाहिँ स्वीकृत मागेका थियौँ। म त यहाँ त सहरी विकास, म त संस्कृति मन्त्रालय मार्फत माग्दाखेरि पुनर्निर्माण हाम्रो पुरातत्व विभागले होइन यो रिस्टडी पुगेन, स्टडी पुगेन, त्यसलाई चाहिँ रिस्टडी गर्ने भनेर पुरातत्व विभागले आफै रिस्टडी पनि गर्ने गर्यो। गर्दाखेरि होइन अब त्यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने पुरातत्व विभागको मतलब संस्कृति मन्त्रालयको चाहिँ त्यो भर्सन आयो। उहाँहरूले आफ्नो खालको स्टडी गर्नुभयो र त्यसबाट पनि फेरि त्यो पुगेन भनेर अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले त्यसको रेस्पोन्सिबिलिटी लिएको छ। उसले अब अहिले के गरिरहेको छ त्यसको मेम्बरको रूपमा हाम्रो यहाँबाट सदस्य सचिवज्यूको प्रतिनिधित्व हुने गर्छ। र त्यो के भएको छ अहिलेसम्म अब हामी पनि बाहिर तपाईँ हामीले देखे जस्तै बाहिर प्रप्सहरू राखेर त्यो स्टडी गर्दैछ भन्ने बुझिया छ। त्यो कता गएको छ, के भएको छ, ओनरसिप बिल्डिङको सिंहदरबार सचिवालय पुनर्निर्माण समितिमा थियो, तर भूकम्प आइसकेपछि राष्ट्रिय भूकम्प प्राधिकरण जुन छ उसले चाहिँ उसमा त्यो अथोरिटी सरिसकेपछि अब उसले के गरिरहेछ हामीलाई थाहा भएन।
2072 साल वैशाख 12 र 29 को भूकम्पले कसलाई छाड्यो र? जीर्ण र अशक्त बनेको सिंहदरबार नराम्रो गरी चिरा पर्यो। प्रधानमन्त्री कार्यालय, रक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोग रहेको यो पुरातात्विक एवं ऐतिहासिक सम्पदा रुग्ण भयो। भूकम्पको केही दिनमै हामी यसको निरीक्षणमा निस्किएका थियौँ। देशको प्रमुख प्रशासकीय केन्द्र अगाडि हामी उभिएका छौँ। यो सिंहदरबार हो, जहाँ प्रधानमन्त्री कार्यालय, मन्त्रीका विभिन्न कार्यालयहरू र विभिन्न मन्त्रालयहरूदेखि लिएर राष्ट्रिय योजना आयोगको कार्यालय पनि रहेको छ। र यो अहिलेको महाभूकम्पले यो सिंहदरबारलाई पनि छोडेको छैन। कति बेला आउनुभयो? भर्खरै हो?
भर्खरै आउँदै हो।
अनि
म अस्ति पनि एकचोटि हेरेर गएको हुँ।
हजुर,
हाम्रो अफिस अब काम चलाउनलाई लायक छ, तर अघिल्लो पर्सन बाहेक।
भनेपछि अब यहीँबाट सञ्चालन हुन्छ योजना आयोगका कामहरू?
हामी प्रयास गर्छौँ, तैपनि अब हाम्रो प्राविधिक साथीहरू भवन विभागकोलाई बोलाएर उहाँहरूबाट एउटा एसेसमेन्ट गरेर यसैमा गर्ने जसो सम्भावना देख्छु मैले त।
सिंहदरबारको पुनर्निर्माणको चासो हामीलाई मात्र होइन, सारा नेपालीलाई भइरहेको थियो। कहिले के त कहिले के, विभिन्न बहाना, विभिन्न निकाय बीचको असमझदारी र विवाद अनि विभिन्न विज्ञ समूहहरूले दिएको फरक फरक सुझावले यसको पुनर्निर्माणको टुङ्गो लागेन। कोहीले भने भत्काएर नयाँ बनाउनुपर्छ, कोहीले भने भत्काउनु हुँदैन, जीर्णोद्धार गर्नुपर्छ। सहरी विकास मन्त्रालयले खटाएको प्राविधिक टोलीले भत्काउनुपर्छ भन्यो, तर पुरातत्वले मानेन। पछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनः विज्ञ टोली गठन गरी अध्ययनका लागि पठायो। टोलीले भन्यो भत्काउनु पर्दैन, सबलीकरण गरे हुन्छ। यता पृष्ठभूमिमा यो विवाद चल्दै गयो, उता बर्खा र हिउँदले यसको जीर्णतालाई अझ अशक्त बनाउँदै लग्यो। सिंहदरबार लडखडाउँदै उभिँदै थियो र छ। अहिले प्लास्टिक छोपिएको छ यसको माथिल्लो भागमा। काम सुरु भइहाल्यो कि भन्ने भान हुन्छ यहाँ पुग्दा, यी फलामको टेको देख्दा, तर सत्य यस्तो छैन। यो साता हामी पुनः एकपटक निस्कियौँ सिंहदरबारको हालखबर बुझ्न। सुरुमा हामीले 2073 सालमा प्रेस स्वतन्त्रता सेनानी सम्मान प्राप्त वरिष्ठ पत्रकार चक्रपाणी नेपाललाई भेट्यौँ। उहाँसँग सिंहदरबारका धेरै यादहरू छन्।
यिनलाई यो प्राविधिक कुरा थाहा छैन। अब त्यो प्राविधिकले
हुन त प्राविधिक त टिम पनि छ नि त, समिति उपसमितिहरू त होला, अध्ययन त उनीहरूले गर्लान्।
टिम पनि छ होला, अध्ययन त गर्लान्, त्यो अध्ययन गरेकामा पनि उनीहरूको अध्ययनमा पनि चाहिँ प्रश्न चिन्ह लाग्दछ भनेको, उनीहरूको गरेको अध्ययनमा प्रश्न चिन्ह किन लाग्दछ भन्दाखेरि त्यो प्राविधिकले अध्ययन गरेर बनाएका चाहिँ के भने अहिले भवनहरू भुइँचालोले पुनः विगत पुर्याएका छन् होइन, त्यो त थाहा छ नि सरलाई।
लड्यो लड्यो लड्यो।
अब म अस्ति मात्रै त्यो दिल्ली बजार गएको थिएँ, त्यो हुलाक विभाग र मालपोत कार्यालयको त्यस्ता भवन चाहिँ नि त्यो बनेको 5 वर्ष भएको छैन, त्यो भुइँचालो चाहिँ कने क्र्याक कुरुक पारेको छ है। प्राविधिक भनेका तिनै हुन् हाम्रो देशका है। ए मैले हनुमान ढोकामा रातो माटो चुर्की चुना सुना पनि के थुपारेर देखाएको थिएँ मैले है।
हो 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 हो।
अब त्यसै ढङ्गले सबलीकरण गर्ने हो कि अब अहिलेको नयाँ प्राविधिकले चाहिँ के भने त्यो यो के अरे आरसिटी कि के भन्छ
आरसिसी
आरसिसी उसले चाहिँ के भने गर्ने हो। अब त्यो चाहिँ के भने उनीहरूले गर्ने निर्णय हो।
कस्तो हुनुपर्छ, कस्तो बनाइनुपर्छ, कसरी हुनुपर्छ?
त्यो मौलिक प्रकृतिका डिजाइनहरूलाई चाहिँ के भने अब अहिले यिनीहरूले सबलीकरण गर्ने हो भने यहाँ पहिला जुन वस्तु प्रयोग गरेको थियो त्यही वस्तु प्रयोग गरेर गरे भने त्यो चाहिँ होला, अन्यथा गरे भनेदेखि त्यो हुँदैन। त यी यावत कुराहरूलाई हिजोको जस्तै चाहिँ ए टु जेड जस्तै गरेर गर्छन् भने त त्यो सबलीकरण ठिक छ। अब जहाँसम्म पुनः के अरे यसलाई भत्कारै गर्ने हो भने त बाबा यो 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 सबै यो चाहिँ के भने यो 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 स्क्रैप कहाँ लगेर थुपार्ने, यहाँ ठाउँ पनि त हुनु पऱ्यो नि, परेन त। त्यसले गर्दाखेरि त्यो गर्नुभन्दा अहिले जोगाएर त्यो नै ठिक छ। त्यसलाई चाहिँ प्राविधिक निगरानी चाहिँ अति चाहिँ के भनेदेखि मिहिन ढङ्गले हुनुपर्छ, मिहिन ढङ्गले हुनुपर्छ।
जरुरी छ।
कहाँ बिग्रियो, कहाँ यो हुनुपर्ने ठाउँ यो भयो भनेर ती चाहिँ के भने भनेर तत्काल त्यसलाई ती चाहिँ के भने गर्नुपर्छ। अन्यथा त्यो चाहिँ के भने ठेकेदारलाई दिएछ हामी आराम भएर चाहिँ के भने बस्ने हो भने त्यो हुँदैन है। अब यो नेपाल यस्तै हो भाइ, यो हो होइन, कस्तो होला हेर्दैछौँ।
कस्तो होला हेर्दै जाउँला। त्यसपछि हामी सिधै लाग्यौँ चौथो तला क्षतिग्रस्त स्थानमा र हेऱ्यौँ यहाँको कारुणिक दृश्य। सिंहदरबारको चौथो तलामा रहेको पश्चिमपट्टिको मोहडाको माथिल्लो भागमा हामी आइपुगेका छौँ, जहाँ यो मोहडाबाट पुरानोपट्टिको यो भवन बिचमा फाटेको छुट्टिएको हामी देख्न सक्छौँ। यहाँ इट्टाहरू छरपष्ट रूपमा छरिएर रहेका छन् र यहाँ छरिएका इट्टाहरूलाई हामीले हेर्ने हो भने श्री 3 वीर शमशेर लेखिएको इट्टाहरू छरपष्ट रूपमा यहाँ भेट्न सकिन्छ। र यही भाग हो, पश्चिमपट्टिको भाग हो सिंहदरबारको अति संवेदनशील भाग, जसलाई भूकम्पले निकै ठुलो धक्का दिएको छ र यही भागको पुनर्निर्माण अथवा यसको सबलीकरण गर्ने विषयमा अहिले पनि ऐक्यता हुन सकेको छैन र विवाद जहीँको तहीँ छ। जता गयो उतै त्यस्तै। चौथो तलामा आजकल कोही जाँदैन, धुलै धुलो, कागजै कागज, टुटेको फुटेको देख्दा दिक्क लागेर आयो। दर्शकवृन्द, भग्नावशेष बनेको सिंहदरबारको विभिन्न कोठाहरू हामीले निहालिरहेका छौँ, चारिरहेका छौँ। यसै क्रममा माथिल्लो भागको अर्को एउटा कोठामा हामी आइपुगेका छौँ, जहाँ जानै अति डरलाग्दो जस्तो देखिन्छ। हामी यो कोठामा आइपुग्दा यहाँको पश्चिमपट्टिको यो भागको पर्खाल सबै भत्किएको छ। यतापट्टिको यो अर्को एउटा वाल गाह्रो पुरै मक्किएको छ, धसिएको छ। माथिपट्टिका यी कलात्मक बुट्टाहरू र यी काठहरू सबै मक्किएर झरेका छन् र यहाँबाट झरेका विभिन्न ठाउँबाट झरेका यत्रतत्र पुस्तक, इँटा लगायतका सामग्रीहरू यहाँ छरपष्ट रूपमा रहेका छन्। र यो माथिल्लो तलामा रहेका अहिलेका जति पनि अड्डाहरू थिए, पुराना अड्डाहरू थिए, तिनलाई अहिले तल्लो कोठाहरूमा अथवा यही सिंहदरबारभित्रका अन्य बिल्डिङहरूमा, अन्य भवनहरूमा सारिएको छ र यो माथिल्लो भागमा अहिले कुनै पनि कार्यालय छैन। डराउँदै डराउँदै भित्र अझ भित्र पुग्दै गयौँ हामी। हेऱ्यौँ, चारैतिरबाट हेऱ्यौँ, बाहिर भित्र सबै हेऱ्यौँ। तेस्रो तलामा आपूर्ति मन्त्रालय छ, केही भागमा मात्र छ कार्यालय, अनि छ कर्णाली विकास आयोजना।
तुलनात्मक रूपमा भन्नुहुन्छ भने हामी पहिला बसेको अफिसको कोठाभन्दा यो कोठा निकै सुरक्षित लाग्छ। यो नर्थ ब्लकमा पर्छ। पश्चिमतिरको ब्लक चाहिँ असाध्यै ड्यामेजै भएको स्थितिमा छ। पूर्वतिरको ब्लक पनि चराचरा भएको छ, तर र दक्षिणतिरको ब्लक पनि सुरक्षित छैन। तर यो उत्तरतिरको ब्लक चाहिँ सुरक्षित नै देखिएको छ। त्यस्तो धाँधा फाट्नेसम्म पनि खासै देखिँदैन यो ब्लकमा। त्यसले गर्दा हामीले चाहिँ सुरक्षित महसुस गरेका छौँ। र एउटा कुरा कस्तो हुँदो रहेछ भने समयले मान्छेलाई हिजोको पीडा बिर्साइदिँदो पनि रहेछ होइन। जस्तै भुइँचालो आउँदाको 2-4 दिनसम्म तपाईँ हामी नै घरबाट बाहिर, घर सुरक्षित हुँदाहुँदै पनि घर बाहिर चौरमा केही रात बितायौँ र त्यस पछाडि बिस्तारै त्यही घर सुरक्षित लाग्न थाल्यो। त्यस्तै हो अफिसको पनि। तर अब पुनर्संरचना गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने जरुरी चाहिँ छ, किनभने यो त राष्ट्रकै धरोहर हो नि त सिंहदरबार त।
तल छ देशको पुनर्निर्माण गर्न गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। केही कोठा घुम्यौँ र त्यहाँ एकजना कर्मचारीलाई सोधिहाल्यौँ, माथिल्लो तला निकै जोखिमयुक्त छ, त्यसकै मुनि बसेर देशको पुनर्निर्माणका लागि काम गरिरहँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
तपाईँको बडो संवेदनशील र महत्त्वपूर्ण प्रश्न हो यो, म त्यो ठान्छु। हुन त यो आफू दह्रो भयो भने मात्रै अरूलाई दह्रोको सुनिश्चितता गराउन सकिन्छ भन्ने कुरा त छँदैछ, तर पनि अब नेपालको यो महत्त्वपूर्ण प्रशासनिक भवन यसलाई चाहिँ बचाउने नै हो मूलत होइन। तर यसको काम चाहिँ अलिकति विभिन्न चरणमा यो स्थलगत निरीक्षणदेखि छलफल बैठकहरू पनि हुँदै आएका हुन्, काम चाहिँ नभएको होइन। तर अलिकति यो निजी आवासहरू अर्थात् अन्य संरचनाहरूको जस्तो पुनर्निर्माण गर्ने कार्य यो सम्पदाको सवालमा चाहिँ त्यति सहज चाहिँ छैन, यो धेरै कम्प्लिकेटेड पनि छ र अलिकति यो जोखिमपूर्ण र महत्त्वपूर्ण कार्य हो। यसलाई चाहिँ हामीले बचाउनै पर्ने स्थिति हुन्छ। र यो बचाउने कार्य चाहिँ अब ड्यामेज एसेसमेन्ट गर्नेदेखि लिएर होइन विभिन्न यी प्रक्रियागत प्राविधिक कुराहरू भएको हुनाले चाहिँ झट्ट अलिकति अब रिजल्ट आउने खालको काम चाहिँ नभएको हो।
चारैतिरबाट सिंहदरबार घुम्यौँ, तर हाम्रो उद्देश्य एक मात्र यही थियो कि यसको पुनर्निर्माण कहिलेबाट, कसरी, कति समयमा हुँदैछ भन्ने। सुरुमा हामीले पुरातत्व विभागसँग यही प्रश्न गर्यौँ, सिंहदरबार पुनर्निर्माणमा देखिएको विवाद के हो, अब कसरी पुनर्निर्माण हुँदैछ?
पुरातत्व विभाग लगायत सम्बन्धित निकायहरू सबैको बैठकले र स्ट्रक्चरल इन्जिनियरहरूको रिपोर्टको आधारमा, विज्ञहरूको सरसल्लाह, स्थलगत निरीक्षण गरेको आधारमा सिंहदरबारको पश्चिमी भागलाई रेट्रोफिटिङ गरेर, सबलीकरण गरेर संरक्षण गर्न सकिन्छ भन्ने प्रतिवेदन आएपछि मेरो विचारमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यसको टेन्डर आह्वान गरेको छ। त्यसमा विधिवत रूपमा आर्थिक प्रस्ताव र प्राविधिक प्रस्तावहरू खोलेर माग गरिएको छ र त्यसको आधारमा को सक्षम हुन्छ यो प्राधिकरणले त्यसको चाँडै नै टुङ्गो लाउँछ जस्तो मलाई लाग्छ।
माग गरिएको छ। भनेपछि रेट्रोफिट गर्न ठिक छ,
रेट्रोफिटिङ नै गर्नुपर्छ होइन, उहाँहरूले त आर्थिक रूपमा यसको चाहिँ अब विभिन्न किसिमका त्यहाँ मेजरमेन्टहरू हेर्ने कुराहरू हुन्छ र प्राविधिक रूपमा पनि यसले कति अनुभव छ, यसको त्यो काम गरेको यसको दक्षता, कार्यकुशलता र अनुभव, यी सब कुराहरू केलाएर कुन संस्थाले के गरेको छ त्यसको आधारमा छान्ने काम मेरो विचार प्राधिकरणले गर्नुहुन्छ र प्राधिकरण यसमा चाहिँ अब अन्तिम चरणमा पुगेको छ कि जस्तो मलाई लाग्छ।
आर्थिक हिसाबले पनि ठिक छ, प्राविधिक हिसाबले पनि ठिक छ। कसरी गर्ने? रेट्रोफिटका पनि विभिन्न विधिहरू छन्।
रेट्रोफिटिङको चाहिँ अब यो मैले तपाईँलाई कसरी भन्न सक्छु भने गद्दी बैठक हनुमान ढोकामा हामीले त्यसलाई एउटा रोल मोडेल बनाउँ भनेर मियामोतो कन्सल्ट्यान्ट जो अमेरिकन एम्बेसडर फन्डबाट संरक्षणको काम भइरहेछ, रेट्रोफिटिङको काम भइरहेछ, पुरातत्व विभागको प्रत्यक्ष निगरानीमा काम भइरहेछ। मेरो विचारमा जुन डिटेल स्टडी गरेर त्यो काम अगाडि बढेको छ त्यसलाई नै रोल मोडेल बनाएर सिंहदरबारको पश्चिमी भागलाई पनि हामीले अपनाउनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेको पुरातत्वलाई नै जिम्मा दिए हुन्छ भन्न खोजेको कि अथवा
होइन, पुरातत्वलाई जिम्मा दिनुपर्छ भने होइन, पुरातत्व विभागले त्यसका सम्पूर्ण डकुमेन्ट्सहरू उपलब्ध गराइदिन सक्छ। पुरातत्व विभागले त्यहाँ कसरी काम प्रक्रिया अगाडि बढाएको छ त्यो कुराहरू उपलब्ध गराइदिन सक्छ। त्यसको आधारमा नै यसलाई पनि त्यसरी नै गर्नुपर्छ। किन एउटै शैलीका छन् ती दुवै। सिंहदरबार अलिकति ठुलो प्रशासनिक केन्द्र हो, श्री तीन महाराजको निवास थियो। गद्दी बैठक पछाडि चन्द्र शमशेरले बेलायतबाट फर्केपछि बनाएको सानो भयो, तर शैली र जुन परम्परा बनाउने छ त्यो एउटै हो नि त।
पुरातत्व विभाग प्रष्ट छ, पैसाको भन्दा पनि ऐतिहासिकता र पुरातात्विक सम्पदाको हिसाबले सिंहदरबारको महत्त्व उच्च छ, तसर्थ यसलाई भत्काइनु हुँदैन। यसको सबलीकरण अर्थात् रेट्रोफिट गरिनुपर्छ। पुरातत्वको यो भनाइ र अडान जायज छ। त्यसो भए के भएको छ त पछिल्लो निर्णय? के गर्दैछ पुनर्निर्माण प्राधिकरण सिंहदरबारको पुनर्निर्माणको निमित्त? कि अन्यल जिउका तिउँ छ? हाम्रो प्रश्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सम्पदा संरक्षण सार्वजनिक भवन तथा पूर्वाधार महाशाखाका प्रमुख राजुमान मानन्धरलाई।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको त्यति बेलाको सिएलप्राई प्रमुखले यसलाई अध्ययन गराउँदा यो भत्काउनुपर्छ भन्ने उहाँको उसबाट निक्ले चाहिँ हो। र अहिले यसलाई अब सम्पूर्ण यो जनताको यो चासोको विषय भएको यसलाई राख्नुपर्छ भने भएर हामी यसलाई राख्ने हिसाबले अध्ययन गराउँदैछौँ। अब है यसलाई चाहिँ पहिलाको जस्तो साधारण त्यो डकुमेन्ट धेरै अध्ययन गरेर बनाएको डकुमेन्ट पनि होइन, मैले पनि हेरिसकेको छु त्यो डकुमेन्टलाई र हामीले विज्ञहरूलाई पनि त्यो डकुमेन्ट एनालाइसिस गराउन लगाइसकेका छौँ। धेरै अध्ययन गरेर धेरै टेस्ट गरिसकेपछिको रिपोर्टमा भन्नुपर्ने कुराहरू हो होइन। कुनै पनि भवन भत्काउनै पर्छ भन्ने छैन र यो कुरा त्यसलाई राख्नलाई के गर्नुपर्छ भन्ने सम्म कुरा हो, कति पैसा खर्च गरेर राख्ने के गर्ने भन्ने भिन्नै कुरा हो।
यो यसमा म एकछिनमा आउँछु। पहिला राख्न चाहिँ राख्ने भयो होइन, रेट्रोफिट गर्ने भयो
राख्ने अहिले हाम्रो सोच राख्ने छ, सिम्पल कुरा, राख्ने कसरी राख्ने भनेर हामीले अध्ययन गरेका छौँ। अहिले हाम्रो अहिलेको तपाईँले पछिल्लो
भनेको अहिले अध्ययन भइरहेछ के का लागि राख्ने, राखियो भने कति पैसा लाग्छ अथवा रेट्रोफिट गर्नको लागि कति पैसा लाग्छ, त्यसको आधारमा राख्ने नराख्ने अझै निर्णय गर्छौँ कि जे जे रिपोर्टले देखाए पनि हामी राख्छौँ?
तपाईँले सोध्नुभएको प्रश्न एकदम गाह्रो छ, अहिले तुरुन्तै मैले जवाफ दिँदा, तर म अहिले हाम्रो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र समस्त जनताको आकाङ्क्षालाई लिएर हेर्ने हो भने यो भवन म आफैलाई पनि भन्नुपर्दा यो भवन राख्नुपर्छ। राख्ने सोच राखेर सबभन्दा पहिले अलिकति सुनौँ, राख्ने सोच राखेर हामीले यसमा अध्ययन गरिरहेका छौँ, यसमा कन्सल्ट्यान्ट हायर गरेका छौँ, यसको सम्पूर्ण प्रोसेसहरू झन्डै झन्डै सम्पन्न हुने स्टेजमा छ। यसको इभ्यालुएसन पनि आज भोलि सम्पन्न हुने हामी रिपोर्ट पेस गर्दैछौँ। झन्डै झन्डै सिद्धिसकेका छ। 6वटा यसमा कन्सल्ट्यान्टहरू यसमा उसमा आएको छ, सेलेक्सन भएको छ। 6वटाको अब हामीले यसको प्राविधिक पक्ष हामीले एनालाइसिस गरिसकेका छौँ। रहेको कुरा यसको आर्थिक जुन नियमअनुसार छ आर्थिक पक्ष हामी खोल्छौँ, त्यो खोलेर त्यसको रिपोर्ट हामी पेस गर्दैछौँ। 1-2 दिनमा सायद हामी निकाल्दैछौँ। यो निकालिसकेपछि यसमा अब रहेको कुरा यो जो यसमा सेलेक्ट हुन्छ यसमा हामीले विज्ञहरू भनेका छौँ, जसमा यस्तो किसिमको यस्तो नेचरको यस्तो प्रकृतिको काम गरिसकेको कन्सल्ट्यान्ट वा विज्ञहरूको समूहले गर्नुपर्ने काम भनेर हामीले यसमा तोकेका छौँ। ती समूह अहिले जो सेलेक्ट हुन्छ हामी उहाँहरूलाई यो चाहिँ विज्ञको समूह हो जसले यो सिंहदरबारलाई राख्न के के गर्नुपर्छ भन्ने कुराको रिपोर्ट दिनुहुन्छ। यो राख्ने रिपोर्ट हामीले अहिले अध्ययन पनि कसरी गरे, हामीले यसको टोर भनौँ टर्म्स अफ रेफरेन्स पनि कसरी बनाइरहेको छौँ भने यो भवन रहन्छ, यो अहिले मेरो पछाडि बसिरहेको यो जुन भवन छ, यो भवन रहन्छ। रह्यो भने के के गर्नुपर्छ, कति पैसा लाग्छ र कति समय लाग्छ, यो तपाईँले सोध्नुभएको प्रश्न मैले उहाँहरूलाई सोधिरहेको छु। त्यहाँ हाम्रो टोरमा छ, यसको तुरुन्तै दिन्छ, यति समय लाग्छ, यसको अध्ययन यो हामीले त्यहाँ केही 6-7 वटा अध्ययन गर्नुपर्छ, टेस्टहरू गर्नुपर्छ यसमा। त्यसै यो बिल्डिङको बाहिरबाट अध्ययन गर्ने कुरा होइन, यसमा विभिन्न किसिमको टेस्टहरू छ। तपाईँले यदि पछाडि हेर्नुभयो भने त्यो भवन कति भाग भत्किसकेको छ, त्यो भाग भत्केकोलाई जस्ता तस्तै बनाउने एउटा भाग छ भने अहिले रहेको भवनको जुन अवस्था छ, यो भवनले यो कतिसम्म थेग्न सक्ने जुन एनलाइज छ त्यसको अध्ययन हुन्छ। त्यसपछि अब यसलाई अझ बलियो र पहिलाको झन्डै झन्डै पहिलाको स्वरूपमा ल्याउनलाई के के गर्नुपर्छ भन्ने अध्ययन छ त्यसको। त्यो विभिन्न टेस्टबाट देखिन्छ, त्यसमा राख्नुपर्ने कुराहरू छ। प्रबलीकरण जुन हामीले रेट्रोफिट भन्छौँ, त्यसमा कसरी गऱ्यो भने यो भवन अब आउने भूकम्पले नलड्ने बन्छ है भन्ने हिसाब किसिमको अध्ययन बन्छ। पछि उनीहरूले अहिले गर्छ, उनीहरूले गर्छ कि हामी
त्यो अध्ययन चाहिँ उनीहरूले नै गर्छन्, जो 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 भनेको त्यो जो 6वटा जो बिडिङमा आएको छन् त्यसमा 6वटाले त गर्दैन नि। नम्बर 1मा जो ओके
एकजनाले मात्रै गर्छ, एकजनाले मात्रै गर्छ। त्यसमा पनि हामीले केही मेथोडोलोजीहरू यिनीहरू हामी अध्ययन गरिरहेछौँ। उहाँहरूले गर्ने भोलि हामीलाई चित्त बुझेन भने हामी अर्को कुरा गर्छौँ, तर हामी अन्तिम अन्तिम उसमा आइसकेका छौँ अहिले। अब रहेको कुरा के भने त्यो भवन उनीहरूले अध्ययन गर्नुपर्दा बाहिरी बाहिरी सर्फेसियल मात्र अध्ययन होइन, विभिन्न टेस्ट गरिन्छ। त्यो विभिन्न बिल्डिङको जुन इँटाको बिचमा रहेको मोटार छ, सुर्कीहरू छ पहिला बनेको, त्यसको क्यापासिटी के छ, इँटाले थेग्न सक्ने क्षमता के छ, त्यो गाह्रो कति टिल्ट भएको छ, जस्तै कि त्यो गाह्रो प्लम्बबाट बाहिर छुटेको छ भने मतलब 90 डिग्रीमा हुनुपर्ने जुन छ त्यो बिल्डिङ, यो बिल्डिङ अहिले केही हटिसकेको छ आफ्नो ठाउँबाट, त्यसलाई छुटेको छ, त्यसलाई ठाउँमा ल्याउनु पर्ने इत्यादि कसरी ल्याउने, यो सम्पूर्ण कुराहरू जुन सम्पूर्ण कुराहरू यो अध्ययनले देखाउँछ।
हट्या छ, छुट्टिया छ।
उहाँहरूले अध्ययन गर्नुहुन्छ। त्यसपछि यो गर्नलाई कति पैसा लाग्छ भन्ने त्यहाँ इस्टिमेट पनि उहाँहरूको जिम्मामा छ। रहेको कुरा र अब कहिले
हाम्रो के क्यालकुलेसन छ प्राधिकरणको, यति जति पैसा लाग्यो भने चाहिँ पुनर् के अरे
अहिले हामीले अहिले भन्दैन यो कुरा, झन्डै झन्डै अब यति मात्रै अन्दाज गरौँ, झन्डै झन्डै 2 करोड चान्चुन हामीले अध्ययनमा मात्र खर्च गरिरहेछौँ। 2 करोड चान्चुन हामी अध्ययनमा मात्रै खर्च गरिरहेछौँ भने यो भवन बनाउनलाई त अलिकति बेसी पैसा नै चाहिन्छ लाग्छ होइन। त्यो पैसाको महत्त्व होइन, यहाँ महत्त्व भने सिंहदरबारको होइन, यहाँ पैसासँग सम्बन्धित होइन।
पुरातात्विक महत्त्व हो। अवश्य
सबैको चासो त तपाईँ पनि अहिले यहाँ यसरी टिभी लिएर आउनुभयो, यो भवनै राख्ने सोचमै आउनु भएको छ नि। हाम्रो पनि सोच त्यही सोच लिएर हामी अगाडि बढिरहेछौँ। मलाई जहाँसम्म लाग्छ यो भवन हामी राख्छौँ। म त एकदम कन्फिडेन्टली के भन्छु भने यो भवन रहन्छ
प्राविधिक सुनिश्चितता अथवा ग्यारेन्टी चाहिँ कस्तो हो?
चाहिँ हामी गर्छौँ। हाम्रो चाहिँ प्राविधिक सुनिश्चितता हामीले हेर्छौँ, यो भवन पहिलाको अवस्थामा ल्याउनलाई के के गर्नुपर्छ, कति कुराहरू हाइड गर्नु, लुकाएर राख्नुपर्ने होला, अहिले हामी भन्दैनौँ। जस्तो कि एक्जाम्पलको लागि मात्रै भनौँ, कति युरोपमा अहिले भएको 1100 1200 शताब्दीमा बनेका क्याथेड्रल चर्च च्यापलहरू अहिले पनि छ। ती बिल्डिङलाई कसरी राखेको छ भने जसरी अहिले हामीले भन्दैछौँ, जसरी हामीले अहिले गर्ने कोसिस गरिरहेछौँ, त्यसरी नै त्यो बिल्डिङहरू प्रबलीकरण गरेर राखिरहेछ। त्यसमा जुन अब प्राचीन नियम, प्राचीन स्मारक ऐनले भनेको कुरा बाहेक पनि केही कुरा गर्नुपर्ने हुन्छ, जस्तै कि स्टिलका कुराहरू राख्नुपर्ने अवस्था होला, जुन ऐनले कानुनले नदेला, तैपनि भूकम्पबाट यो भवन बचाउनलाई त ती कुराहरू त राख्नुपर्ने अवस्था आउनसक्छ, हामी लुकाएर राखौँला। यस्ता यस्ता प्रविधिहरू धेरै छ भित्र गर्नुपर्ने, हामी गर्छौँ। त्यसकारण म त भेरी कन्फिडेन्टली के भन्छु भने यो बिल्डिङ रहन्छ, तपाईँ बिल्डिङ एकदम राम्रो छ। हामी बैठक पनि बोलाउने विचार छ यो बिल्डिङमा, अब हेरौँ कतिसम्म सक्छ हुन्छ त्यो।
अब प्रश्न उठ्छ कहिलेसम्म, किनभने यो त
अब यो कहिले यो बुझ्यो, यो धेरै लामो कस्तो भने यो अहिले प्रोसेस जुन सरकारी सार्वजनिक खरिद ऐन र नियमावलीको जुन प्रोसेस छ, जुन हामीले अवलम्बन गर्नुपर्ने प्रोसेस छ, त्यसलाई हामीले स्केप गर्न मिल्दैन। यो चाहिँ प्रोसेस हो, यो सबैले बेहोर्नुपर्ने प्रोसेस हो। झन्डै झन्डै 15 महिना जति मात्रै छ, धेरै छैन। यो अध्ययनपछि, यो सिद्धिएपछि उहाँहरूले 2-3 महिनाको अध्ययन गर्नुहुन्छ, धेरै अध्ययन गरे गरे होइन।
यो अध्ययन सकेपछि भन्नाले यो अध्ययन कहिले सकिन्छ प्रारम्भ?
यो हाम्रो यो सिद्धिन्छ। यो हाम्रो प्राधिकरणले गर्नुपर्ने काम जुन छ, जुन छनौट गर्ने प्रक्रिया छ, त्यो छनौट हुने प्रक्रिया सम्पन्न हुने बित्तिकै उहाँ यो सम्पन्न हुने प्रक्रिया त झन्डै झन्डै 9-10 दिनभित्र हुन्छ म्याक्सिमम् 9।
यो चाहिँ कहिले सकिन्छ? त्यो चाहिँ कहिलेसम्म, त्यो पनि समय त्यसपछि उहाँहरूको
त्यसपछि उहाँहरूलाई हामी काम लगाउँछौँ, कार्यादेश दिन्छौँ। भेरी सेम डे हामी कार्यादेश दिने हामी तयारी गरिरहेछौँ। त्यही दिनबाट उहाँहरू एक्सनमा आउनुहुन्छ। उहाँहरूले सम्पूर्ण उहाँहरू पनि सुनेको रेडी भइसकेको छ भन्ने सुन्छौँ हामी यो अध्ययन गर्ने क्रममा। अनि त्यसपछि 2-3 महिना जति उहाँहरूले अध्ययन गर्नुहुन्छ, त्यस धेरै छैन। त्यो सम्पूर्ण रिपोर्ट राखिसकेपछि त्यो इन्जिनियरिङ डिजाइन हुन्छ त्यसमा, होइन, प्रपरली कुन ठाउँमा के के गर्दा यो घर रहन्छ भन्ने इन्जिनियरिङ डिजाइन हुन्छ। त्यसको पनि हामी फेरि त्यो डिजाइनलाई पेयर रिभ्यू गराउँछौँ। हामी विज्ञहरू राखेर के यो भवन उहाँहरूले दिएको डिजाइनमा रहन्छ भनेर फेरि क्वेसनहरू हुन्छ, त्यहाँ विज्ञहरू मात्रै हुन्छ यसमा। ती सबै व्यक्तिहरूलाई हामी राखेर यहाँ गर्छौँ। त्यसपछि ओके भनेपछि अनि निर्माण काम थाल्छौँ। निर्माण काम 9 देखि 10 महिना जति मात्रै छ, धेरै छैन। त्यो निर्माण क्रममा अहिलेको जो बिड गरिरहनु भएको छ उहाँहरू नै इन्भल्भ हुन्छ। सम्पूर्ण भत्काएर बनाउने घर होइन, मर्मत गर्ने पर्ने घर हो र खाली छ यो घर, त्यस कारण कहीँ डिस्टर्ब हुँदैन। थोरै समय राखेको छ, 9-10 महिनामा घर कम्प्लिट हुनुपर्छ।
यो 5-6वटा जो आउनु भएको छ नि कन्सल्टेन्सी भनौँ अथवा बिडर जो हुनुहुन्छ नि, त्यसमध्येको उत्कृष्टताको छनौटको आधार चाहिँ के के हुन्छ? उहाँहरू टेन्टेटिभ छानिसक्नु भएको छ?
दुईवटा मूल्याङ्कन हुन्छ, एउटा प्राविधिक मूल्याङ्कन। प्राविधिक मूल्याङ्कन भनेको उहाँ चाहिँ के भने प्राविधिक दृष्टिकोणमा उहाँहरूको क्यापासिटी के हो, हालसम्म उहाँहरूको अनुभव के हो, उहाँहरूको कतिसम्मको अब टर्नओभरदेखि कति काम गर्न सक्ने उहाँहरूको क्षमता छ, पैसा चलाउने क्षमता छ।
त्यसको अध्ययन गरिरहनु भएको छ भने त्यसमध्येको एउटा त करिब सिलेक्ट भइसकेको छ यहाँहरूको नजरमा, मस्तिष्कमा।
छवटै हामीले सेलेक्ट गरिसकेका छौँ। अब त्यसपछि एउटा खाम खोल्न पाइन्छ हामीसँग, त्यो झन्डै झन्डै कम्प्लिट भइसकेको छ। अनि केही एउटा खाम खोल्न पाइन्छ, त्यो चाहिँ आर्थिक हो। अब त्यहाँ एउटा सेलेक्सन क्राइटेरिया छ कि जस्तै कि 80% प्राविधिकले पाउँछ भने, प्राविधिक मूल्याङ्कनमा पाउँछ भने 20% आर्थिक मूल्याङ्कनले। मानौँ म यो सम्पूर्ण काम यति पैसामा गर्छु भने उहाँले तोक्नुहुन्छ, त्यस्तै छवटाले तोक्दा 80% सबैले 80%को हिसाबमा फुल मार्क 80%को हिसाबले छजनालाई नम्बर दिन्छौँ। अनि त्यसपछि उहाँहरूको आर्थिक खोलेपछि 20%को हिसाबले दिन्छौँ। त्यसमा उत्कृष्ट जो हुन्छ उहाँले पाउनुहुन्छ।
भनेपछि अबको 17-18 महिनामा करिब करिब पुरानै संरचनामा पुरानोभन्दा अझै मजबुत हुने गरी।
हामी देख्न पाउँछौँ। अझ मजबुत, पुरानोभन्दा मजबुत भने पुरानोकै उसमा अवस्थामा ल्याउने कोसिस गर्छौँ।
निकै आत्मविश्वास थियो राजुमान सरसँग। अब तीव्र गतिमा सिंहदरबारको पुनर्निर्माण हुने विश्वास हामीमा पनि पलायो। विज्ञहरूको सुझाव बाजिनु एक प्रमुख कारण होला सिंहदरबार पुनर्निर्माणमा ढिलाइ हुनुको। तर त्योसँगै यो क्षेत्र हेर्ने महाशाखा प्रमुखहरूको फेरबदल पनि उस्तै समस्या हो। यति धेरै प्रक्रिया अघि बढेको छ, यस विषयमा यति सूक्ष्म रूपमा बुझेको महाशाखा प्रमुखलाई किन बीचबीचमा जिम्मेवार फेरबदल गरिन्छ? यति बेला देशमा नयाँ सरकार बनेको छ, थाहा छैन सिंहदरबार पुनर्निर्माणले कति महत्त्व पाउला, थाहा छैन प्राधिकरणको नेतृत्व के हुन्छ र थाहा छैन यस क्षेत्र हेर्ने महाशाखा प्रमुख कहाँ पुग्छन्। अन्यथा सकुशल नै चल्यो भने सिंहदरबार पुनर्निर्माण प्रक्रिया अब जोडतोडले अघि बढ्ने देखिन्छ।
कार्यक्रम बलियो घर।